सामाजिक सञ्जालको दुरुपयोग भनेको यो चाहिँ चान्चुने कुरा होइन। एउटा चाहिँ नगर प्रमुख जस्तो व्यक्तिले नबुझिकन सेयर गर्नुभएको छ, यसलाई स्ट्याटस लेखेर चाहिँ पुरै मलाई कोट गरेर आज पुरै लाइभमा पनि उहाँले प्रस्तुत गर्नुभएको छ। त्यो कुरालाई लाइभमा पनि उहाँले प्रस्तुत गरिसके पछाडि हामी बाध्य भएर, किनभने उहाँले लाइभ त्यो यो पोस्ट पछाडि उहाँले लाइभ पनि गर्नुभएको छ। यदि लाइभ नगरिकन उहाँले चाहिँ एकपल्ट फोन गरेर लु म्याडम एकचोटि बसौँ सल्लाह गरौँ, यो यस्तो भएको रहेछ, मैले पनि पोस्ट त गरेँ नि त, किनभने यो पत्रकार सम्मेलन गर्नुभन्दा पूर्व बिहानै त्यो थाहा पाउने बित्तिकै मैले पनि यो मेरो आइडी होइन है, कसरी मेरो आइडी दुरुपयोग गरेको छ है भनेर मैले तुरुन्तै गरेँ। त्यो थाहा पाउने बित्तिकै यदि जिम्मेवार नगर प्रमुख यदि जिम्मेवार हुने हो भने त उहाँले ल म्याडम तपाईँको यस्तो रहेछ, ल मन्जुजी अथवा बहिनी भने पनि भयो, उहाँ दाजु हो कि अथवा म उमेरका हिसाबले थाहा छैन, हामी समाजमा त दाजु बहिनी दिदीभाइ त हुन्छौँ नै होइन, मेरो भाइ हो भने पनि उमेरका हिसाबले ल दिदी यस्तो परेछ भन्न सक्नुहुन्छ उहाँले, ल यस्तो भएछ ल एक ठाउँ बसौँ सल्लाह गरौँ, मेरो त मैले जानी गरेको होइन भन्ने त गरी उहाँले त्यो हुन्थेन होला होइन। उहाँले त्यो गर्नुभएको भए त यो कदम अगाडि बढ्ने थिएन, किनभने बिहान एउटा पोस्ट भयो, त्यो चारको पोस्ट पछाडि लगत्तै त्यो इन्डिङमा गइ नै हाल्थ्यो। तर पछि फेरि उहाँले लाइभमा पनि उहाँले बोल्नुभयो र अहिले उहाँका चाहिँ अनुयायीहरू, उहाँका चाहिँ साथीहरूको जुन ढङ्गको देश विदेशमा छ्यापछ्याप्ती ढङ्गले जुन पोस्टहरू भइरहेका छन्, मलाई अहिले देश विदेशबाटै फोन आइरहेछ। अहिले मलाई युएसबाट फोन आउँछ, अहिले मलाई युकेबाट आउँछ, अहिले मलाई कतारबाट आउँछ, अहिले मलाई पोखराबाट आउँछ, अहिले मलाई पर्वतबाट आउँछ, अहिले मलाई विभिन्न ठाउँहरूबाट फोन आइरहेछ, मेची महाकाली फोन आइरहेछ, के भएको भनेर फोन गरिरहेछ। अनि त्यो हुँदाखेरि सबै आम जनतालाई यदि त्यो अपराधलाई चाहिँ हामीले मुद्दा चलाएनौँ भने अपराधीले भोलि अर्को घटना, अर्को दुर्घटना नहोस् भन्नका लागि, सचेत गराउनको लागि पनि यो बाध्य हुनु परेको हो। म बाध्यात्मक कदम हो, नत्र भने मैले अस्ति पनि भनेको थिएँ नि त मैले होइन, म मेरो फोटो दुरुपयोग भएको छ है मेयर साहब भनेर अस्ति मैले सचेत गराएको थिएँ। मलाई न्युज 24ले सोधेको पनि थियो राति, तपाईँ साँच्चै मुद्दा हाल्नुहुन्छ भने, तर म वेट गरेँ। तर आज त मेरै चाहिँ पोस्ट नै ह्याक गरेर त्यो के अरे गलत ढङ्गले त्यसलाई आइडी प्रयोग गर्न थालेपछि नयाँ ढङ्गले क्रिएट गर्ने, सामाजिक सद्भाव फैलाउने, जातीय ढङ्गले विद्वेष फैलाउने, समाजमा चाहिँ जनजातिहरूलाई चाहिँ यो ढङ्गले मोटिभेट हुनलाई उत्प्रेरित गर्ने, जुन चाहिँ हामी वर्षौँदेखि यो समाजमा सबै जात जातिहरू दाजुभाइ दिदीबहिनी, ओल्लो गाउँ तल्लो गाउँ पल्लो गाउँ हामी मिलेर बसेको समाज हो। हामी भनौँ तराई पहाड हिमाल पहाड तराई कोही छैन पराई भनेर हामी मिलेर बसेको समाज हो। हामी सबैजनाले भाइचाराको सम्बन्ध स्थापित गरेर बसेको सहर हो धरान। यस्तो सहरमा जातीय ढङ्गले यो विद्वेष फैलाउने उहाँहरूका अनुयायीहरूका कमेन्टहरू हेर्नुहोस् त, धरान कस्तो धरान बन्दैछ, उहाँका सल्लाहकारहरू कस्ता छन्, उहाँलाई सभ्यता सभ्य भाषा प्रयोग गर्न आउँदैन हामीलाई, हामी नेपाली होइनौँ, हामीलाई सभ्यता विद्वता भन्ने कुरा कहिले प्रस्तुत गर्ने? हामीले हाम्रो अभिव्यक्तिमा, हाम्रो विचारहरू अभिव्यक्त गर्ने सन्दर्भमा हामीले चाहिँ बौद्धिकता कहाँ बिर्स्यौँ, कस्ता चाहिँ भर्गल भर्गल शब्दहरू प्रयोग भएका छन्। के हामीले हाम्रो समाजमा यस्तै सन्देश छोड्न खोजिरहेका छौँ? हाम्रो भावी सन्ततिहरूलाई हामी यही सिकाउन खोजिरहेका छौँ? म त्यो सबै कमेन्ट गर्ने साथीहरूलाई, सेयर गर्ने साथीहरूलाई पनि अनुरोध गर्नु, तपाईँका छोराछोरीलाई त्यही सिकाउँदै हुनुहुन्छ? तपाईँहरू भोलि यो समाजलाई कस्तो बनाउन खोज्दै हुनुहुन्छ? प्रश्न पनि गर्न चाहन्छु। त्यसकारण सामाजिक सद्भावमा खलल पुग्ने गरेका कुनै पनि गतिविधि नगरौँ, कसैले पनि नगरौँ, कसैलाई छुट छैन। धन्यवाद।